Welcome to our YouTube channel. So साथीहरू, आज हाम्रो दोस्रो भ्लग। हामी आज जाँदैछौँ चियाबारी र धनियाँ गर्नको लागि आउनु। अनि उहाँ हुनुहुन्छ मेरो बुढा, हेलो भनिदिनु।
हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी कान्छीरामा चाहिँ अलिकति धनियाँ गोड्नुपर्ने थियो, त्यही भएर धनियाँ गोड्न जाँदैछौँ। Let's go.
अनि हामी सँगसँगै तपाईँहरूलाई पनि हामी लानेछौँ हाम्रो चियाबारी र हामी धनियाँ गर्नलाई।
धनियाँ गोड्न लागि आज चाहिँ एकदमै घाम लागेकोले गर्दा साथीहरू गर्मी भएर आमामा साह्रै गर्मी भइरहेको छ। तपाईँहरूकोतिर कस्तो छ सबैले कमेन्ट गरिदिनु होला।
अनि हामी दिउँसो गर्मीले घाम लागेर हामी काममा निस्किन सकेनौँ, त्यही भएर हामी अहिले
अलिकति शीतल भएपछि जाँदैछौँ साथीहरू।
अनि हामी सँगसँगै हजुरहरूले हाम्रो भ्लगलाई पनि इन्जोय गरिदिनु होला हेरेर। अनि
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै अन्य भिडियोहरूमा लाइक कमेन्ट पनि गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला हाम्रो युट्युब च्यानललाई र धेरैभन्दा धेरै सपोर्ट पनि गरिदिनु होला साथीहरू। अनि आज चाहिँ यता अहिले दिउँसो भइसकेपछि धुम्म धुम्म चिसो चिसो मौसम छ र हाम्रो चियाबारी रहेको छ यो।
फाइनली साथीहरू हामी चियाबारीमा आइपुगेका छौँ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, अघिसम्म चाहिँ एकदमै घाम लागेको थियो, अहिले चाहिँ एकदम शीतल मौसम रहेको छ।
घर पनि राखिदिएको छु, कमेन्ट गरेर भनिदिनु होला।
यहाँबाट हजुरहरूले जुन दृश्य देखिरहनु भएको छ त्यो चाहिँ पहाडी कन्यामको रहेको छ, यता चाहिँ श्रीहन्तु रहेको छ।
अनि हजुरहरूले यतैबाट हेर्दै हुन्छ भने कमेन्ट पनि गरिदिनु होला साथीहरू, लाइक र कमेन्ट पनि गरिदिनु होला हाम्रो भ्लगलाई। हाम्रो यो चाहिँ सेकेन्ड भ्लग हो, त्यही भएर केही कमी कमजोर भयो भने हजुरहरूले त्यसलाई पनि माइन्ड नगरिदिनु होला। अब हामी जाँदैछौँ हाम्रो धन्यबारीमा हाम्रो धनियाँ गर्नलाई। हामी सँगसँगै
ल साथीहरू, अब चाहिँ हामी धनियाँ गोड्नतिर लागिसकेका छौँ।
तपाईँहरू पनि आउनु होला।
ल साथीहरू, फाइनली अब हामी धनियाँबारीमा आउँदैछौँ।
आउँदैछौँ। हाम्रो धनियाँबारी चाहिँ त्यस्तो धेरै मजाले आएको छैन धनियाँ, किनभने पानी
अब यसलाई हामी उखेलेर धनियाँ मात्र राख्नेछौँ।
राम्रो बनाउनेछौँ धनियाँलाई।
Let's go. ल साथीहरू, कान्छी चाहिँ धनियाँ गोड्नलाई एकदम रेडी परिसकेकी छिन्।
हाम्रो गाउँघरतिर त्यस्तै हुन्छ साथीहरू, हामी यस्तै काम गर्छौँ, हाम्रो दैनिक यसरी नै बिताउँछौँ हामीहरू।
ल साथीहरू, म पनि गोड्नुपर्ने हुन्छ, कान्छीले मात्रै सायद गोडेर सक्दिनन् होला साथीहरू। ल साथीहरू, हजुरहरूलाई फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। अब चाहिँ हामीले फाइनल्ली धनियाँ गोडिसक्न आँटेका छौँ। ल कान्छी धनियाँ गोड्दैछिन्, अलिकति बाँकी रहेछ।
साथीहरू, अब हामी
ल अब चाहिँ साथीहरू हामी हाम्रो घर जाँदैछौँ।
कम्ती कम्ती भएकाले हामीले छिटो छिटै सक्यौँ। हामी जाँदैछौँ हाम्रो घरतर्फ र हाम्रो मकैबारी रहेको छ यहाँ, सिमीबारी पनि छ, मकैबारी पनि छ, बिचमा उकालै जाने बेबी। अनि अब हामी जाँदैछौँ हाम्रो घरतर्फ।
उकालो जाँदै।
हामीले धनियाँ पानी गोडिएर सक्यौँ। अब हामी सँगै तपाईँहरू पनि आउनु होला हाम्रो भिडियो हेर्दै। घर नजिकै हामीले रोपेका थियौँ, त्यही भएर हामी घर पनि फाइनल्ली आइपुग्यौँ। साथीहरू, अबको बेलामा चाहिँ मैले पकाउन गइरहेको छु कफी। बेलुका हुन गइरहेको छ, तर पनि म पकाउन गइरहेको छु। र यसमा मैले के के हाल्छु हजुरहरूलाई पनि देखाउने छु। यसमा मैले दुध उमाल्नको लागि छोडिदिएँ, त्यसपछि म यसलाई हाल्न गइरहेको छु चिनी। 2 कप बनाउँछु, त्यसैले मैले 2 चम्ची हाल्नेछु। यसमा मैले चिनी हालिदिएँ। यसमा मैले मरिच र ल्वाङको धुलो हाल्छु। मरिच र ल्वाङको धुलो मैले हालेँ यसमा। अब यसमा हाल्न गइरहेको छु म कपुर छ बट्टामा। मैले यहाँ 2 कप कफी बनाएँ। हामी दुईजना मात्रै खान्छौँ, बुवा र म। मम्मी र मेरो बुढोले खानुहुन्न, त्यही भएर मैले 2 कप कफी बनाएँ। बुवा यहाँ छ आउनु, त्यही भएर मैले 2 कप मात्रै कफी बनाएँ। अब म यो कफी खाइसकेपछि हजुरहरूलाई भेट्नेछु। साथीहरू, मैले यहाँनिर हाम्रो घरमै हामीले बनाएको कफी खाएर हजुरहरूलाई मैले देखाएँ, धेरै धेरै भिडियो दिनँ मैले। र कफी खाएर यहाँ म सब्जी टिप्न आएको छु। सब्जी चाहिँ आज म पकाउँदैछु, बिँ र आलुको सब्जी र दाल बनाउँदैछु। अनि गाउँघरमा नानी प्रायः यस्तै खाइन्छ, हजुरहरूलाई थाहै छ कतिपयलाई। यहाँनिर हामी रोपेका थियौँ बिँ र यही हामी टिप्ने। हजुर यहाँनिर हाम्रो चाहिँ सिमी बारी, हजुरहरूलाई अघि मैले देखाइ हालेँ। र यो चाहिँ अहिले चाहिँ पानी नआएर, पानी आएको छैन अहिले, आजभोलि चाहिँ पानी नआएर यो पानी हाल्नुपर्ने भएको छ, सिँचाइ गरेको पानी। हजुर पनि कतितिर यस्तै नै छ होला, पानी नआएर एकदम सुक्खा लागिरहेछ होला। हाम्रोतिर पनि अहिले विशेष गरी पानी आएको छैन, त्यही नै हो साथीहरू। र आज चाहिँ हामीले हाम्रो दोस्रो भिडियो हो, त्यही भएर हामीले कति ठाउँमा हामीले मिस्टेक पनि गरिरहेको छौँ होला, गल्ती गरिरहेको छौँ होला, त्यसलाई हजुरहरूले माइन्ड नगरिदिनु होला र हामीलाई माफी पनि गरिदिनु होला। हामीले कति ठाउँमा मिस्टेक कमी कमजोरी गरिरहेको छौँ, हजुरहरूले त्यसलाई कमेन्ट बक्समा पनि भनिदिनु होला। म यही हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। अब पहिला पहिला भिडियो बनाउँदा खासै हामीलाई थाहा छैन, हामीले सिक्दैछौँ, बिस्तारै बिस्तारै सिक्दैछौँ। हजुरहरूलाई कस्तो लाग्छ, के कस्तो लाग्छ, हामीलाई पनि सपोर्ट गरिदिनु होला। अरू युट्युबरहरूलाई पनि, सिनियर युट्युबरहरूलाई पनि माया गरे जस्तै हामीलाई पनि धेरै माया र सपोर्ट गरिदिनु होला साथीहरू। र अहिले चाहिँ बेलुका साँझ पनि पर्न आँटिसक्यो र आज चाहिँ हामीले दिउँसोदेखि भिडियो स्टार्ट गरेकाले भिडियो लामो बनाउन सकेन। अब आउँदो दिनहरूमा हामी भिडियोलाई अझै लामो बनाउँदा अझै हजुरहरूलाई हामी देखाउने नै छौँ। हाम्रो दैनिकी कसरी बितिरहेको छ हजुरहरूलाई म हाम्रो भिडियोहरू मार्फत सबै देखाउने नै छु साथीहरू। र मैले चाहिँ खासै धेरै टिपिनँ, किनभने हाम्रो परिवार खासै धेरै छैन र मैले अब दाल बनाउँदा हामीले समय कम्ती सब्जी टिपाऱ्यो। अब आलु यसलाई अलिकति आलु मिच्छु, त्यही भएर यसलाई पुगिहाल्छ हामीलाई साथीहरू। र अब चाहिँ म घरतर्फ जाँदैछु। हजुर घरमा पनि नजिकै छ, हाम्रो बगैँचा, सानो बगैँचा नजिकै छ, त्यही भएर छिटै गएर ल्याइहालेँ मैले। साथीहरू अब चाहिँ मैले आजको भिडियोलाई यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। हाम्रो भिडियो के कस्तो लाग्यो हजुरलाई प्रतिक्रिया दिन नभुल्नु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु हाम्रो युट्युब च्यानललाई। नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने हामीले प्रत्येक भिडियो हाल्दा हजुरहरूको मोबाइलमा नोटिफिकेसन जानेछ साथीहरू। सो गाइज, आजको भिडियो यहीसम्म थियो। हजुरहरूलाई मैले आज छोटो छोटो भिडियो बनाएँ, कस्तो लाग्छ? आउँदो दिनहरूमा हामी फेरि पनि भिडियो बनाउँदै जानेछौँ। Thanks for watching, bye bye.